जय मसीह सम्पूर्णमा। म यहाँहरूको माझमा केही परमेश्वरको आशिषमय वचनलाई लिएर आएको छु। आजको वचन छ यशैया 41:10 पदलाई हामी हेर्नेछौँ। र आज परमेश्वरले तपाईँहरूलाई भन्दै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ अनि स्वदेश विदेश कहाँ हुनुहुन्छ र अनि परमेश्वरको जन तपाईँ अनि परमेश्वरको छोराछोरी आज तपाईँ जहाँ हुनुभए तापनि अनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र अनि परमेश्वरले हरेक समय तपाईँलाई उत्साह दिनुहुन्छ, आँट दिनुहुन्छ, हिम्मत दिनुहुन्छ, जोस दिनुहुन्छ, जाँगर दिनुहुन्छ, किनभने परमेश्वर तपाईँको ढाल अनि पर्खाल हुनुहुन्छ। निस्वार्थ प्रेम गर्नुहुने परमेश्वर एकमात्र हुनुहुन्छ अनि तपाईँलाई कहिले पनि नछाड्नुहुने, कहिले पनि नत्याग्नुहुने र तपाईँको भलो र असल सोच्नुहुने परमेश्वर तपाईँलाई आज वचनद्वारा अनि केही भन्दै हुनुहुन्छ। र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ र अनि यो परमेश्वरको वचनले हजुरहरू सबैजनालाई धेरै आशिष मिल्न सकेको होस्। म वचनतर्फै जानेछु। यशैया 41:10 पदलाई म यहाँ राख्नेछु। यहाँ यसरी लेखिएको छ, नडराऊ किनभने म तँसित छु, निरुत्साहित नहो किनभने म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। साँच्चै अनि परमेश्वरले भन्नुहुन्छ तपाईँलाई नडराउनको निम्ति, किनभने अनि परमेश्वर चाहिँ हरेक समय तपाईँको साथमा हुनुहुन्छ र तपाईँको हृदयदेखि अनि पवित्र आत्माद्वारा तपाईँलाई उत्साह दिनुहुने र तपाईँलाई निराश हुन नदिनुहुने परमेश्वर उहाँ भन्नुहुन्छ, म तेरो परमेश्वर हुँ। उहाँ भन्नुहुन्छ, म चाहिँ तेरो परमेश्वर हुँ अनि म चाहिँ तँलाई बलियो पार्नेछु, म तँसँग छु, होइन, म तँसँग छु, नडराऊ भनेर अनि परमेश्वरले भन्नुहुन्छ, म तँलाई सहायता गर्नेछु। हरेक कुरामा जहाँ तपाईँलाई सहायताको खाँचो छ अनि जहाँ तपाईँ कमजोर हुनुहुन्छ अनि त्यहाँ चाहिँ तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। र अनि केवल तपाईँको भरोसा अनि परमेश्वर र अनि उहाँको वचनमा राख्नको निम्ति खाँचो छ। अनि परमेश्वरप्रति तपाईँले गर्नुभएको विश्वास र अनि भरोसाले अनि तपाईँको जीवन शान्ति, आशिष र सफलतामा डोर्याइनेछ, किनभने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ नडराउनको निम्ति, निरुत्साहित नहुनको निम्ति भन्नुहुन्छ र खुबै बलियो हुनको निम्ति, साहसिलो हुनको निम्ति परमेश्वरले भन्नुहुन्छ, किनभने उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। आफ्नो धार्मिकताको दाहिने हातले अनि म तँलाई सम्हाल्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। अनि यो वचन जब परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने अनि यो हरेक वचन चाहिँ उहाँले अनि पुरा गर्नुहुनेछ, किनभने परमेश्वर चाहिँ एक वचनै परमेश्वर हुनुहुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको हरेक वचनहरू तपाईँ अनि हाम्रो जीवनमा अवश्य पुरा हुनेछ। र यो वचन सुनाइबाट अनि तपाईँहरू सबैजनालाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।